गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, धेरै साथीहरूको जिज्ञासा र उत्सुकता थियो यो कुर्सी जडानको काम किन रोकिएको, कहिलेदेखि सुरु हुन्छ भनेर धेरै साथीहरूले सोधिराख्नु भएको थियो भने त्यसको बारेमा मैले एउटा सानो जानकारी तपाईँहरूमाझ लिएर आएको छु। यो हो हाम्रो कुर्सी जडान हुने र कुर्सी राखिएको स्टोररुम भने यतातिर हाम्रो यो देखिएको यो भवनमा यो पुरानो क्यान्टिन थियो, यसमा चाहिँ कुर्सी स्टोर गरिएको थियो भने यतातिर माथि टपमा चाहिँ कुर्सी जडानको काम भइरहेको थियो। साथै अहिले हाम्रो सी ब्लकसम्ममा कुर्सी ढकमक्कै भरिएको अवस्था छ, जडान सम्पन्न भएको अवस्था छ। साथसाथै अगाडितिरको यो जुन जस्ताहरू छ, यो जस्ताको साइडमा ढलहरू पनि सरसफाइको काम सम्पन्न भइसकेको छ र अब यो जुन सी ब्लकसम्म कुर्सी ढकमक्क बसिसकेको छ, अहिले कुर्सी जडान हुन बाँकी बी र एमा हो भने बी र एमा कुर्सी जडान हुन बाँकी छ। बी भागमा चाहिँ केही मात्रामा कुर्सीहरू चाहिँ ओसारेको देख्न सकिन्छ भने यो ओसारेको भागमा पनि कुर्सी जडान हुन, फिनिसिङ हुन बाँकी छ। हाम्रो यो बी र ए ब्लकमा केही मात्रामा कुर्सीहरू पनि कम परेको साथसाथै कुर्सी फिटिङको लागि चाहिने वासर, नटबोल्ट र कुर्सी राख्नको लागि चाहिने लेग पनि कम परेको हुनाले त्यो सामानहरू आउने क्रम जारी छ भने हामीले जानकारी पाए अनुसार एक हप्ता अगाडि नै सुनौली नाकामा आइपुगेको र सुनौली नाकाबाट चाहिँ अहिलेसम्म त्रिवि क्रिकेट मैदानमा आइपुगेको छैन। पहिला योभन्दा अगाडि आएको एउटा ट्रक, कुर्सी सहितको ट्रक सुनौली नाकाबाट झन्डै 10 दिन लागेको थियो भने यो पनि अब झन्डै एक हप्ता भइसक्यो र अब 2-3 दिनमा 10 दिन यो पनि पुग्ने छाँटकाँट देखिने चरणमा छ भने साथै अहिले जुन दर्शकवृन्द धेरै साथीहरूको जिज्ञासा थियो, यो हाम्रो जुन यो ग्राउन्ड छ, यो ग्राउन्डको साइडतिर यो जस्ता लगाएको भाग के हुन्छ भनेर यो जस्ता दर्शकवृन्द, यो जस्ता हटाइनेछ र यो जस्ताको भागमा जाली राखिनेछ भने साथसाथै यो प्यारापिट जुन हाम्रो प्यारापिटको भाग छ, यो प्यारापिटको भागमा कलरिङको लागि पनि धेरै साथीहरूको जिज्ञासा र प्रश्न थियो भने अहिले यो प्यारापिटहरूमा जुन यो कुर्सी जडान सम्पन्न भाग छ, यसमा कुनै पनि कलरको काम हुने छैन, अहिले यत्तिकै हुनेछ। साथै अर्को जिज्ञासा थियो साथीहरूको, यो छाना हुन्छ कि हुँदैन भनेर। अहिले यो टेन्डरमा, यो प्रोजेक्टमा अहिलेको यो निर्माणाधीन प्यारापिटतिर कुनै पनि छाना हुने छैन। जुन हाम्रो यो अन्तिम ब्लक छ, यो रेलिङको भाग छ, यहाँबाट अझै 15-20 मिटर पछाडि जानेछ यो प्यारापिटको भाग र त्यसपछि बल्ल छानाको काम उठ्नेछ। त्यो भनेको सेकेन्ड थर्ड टेन्डरसम्ममा पुग्नेछ। र अहिले अन्य काम भनेको दर्शकवृन्द यतातिर सरसफाइको काम साथसाथै घेरबारको काम भइरहेको छ भने जुन यो हाम्रो यतातिर एकदमै भाइरल रुखहरू, पहिला यहाँ निकै साथीहरू यो रुखमा पनि बसेर गेम हेरेको देख्न सकिन्थ्यो भने यता रुखतिर निकै नै भाइरल भएको साथीहरू अब यो रुखमा कुनै हालतमा पनि गेम हेर्न पाइने छैन, जान पाइने छैन। यो ठुलो लिप्टिसको रुख देखेको र त्यहाँ जस्ताले कम्पाउन्ड गरेको भागको अझै परदेखि एकदमै त्यहाँ घेरबार तीव्र गतिमा र एकदमै टाइट गरिएको छ भने त्यतातिर पनि आउने अवस्था छैन। साथै यसको पछाडितिर जुन यो बाटो बनाउने काम थियो, बाटो पनि झन्डै बनाइसकेको छ भने अब त्यसमा माटोको ढिस्कोहरू पुर्ने र अलिकति लेभल मिलाउने काम छ भने अन्य काम यो प्यारापिटतिरको जानकारी अहिलेसम्मको लागि यति नै। जुन हाम्रो दर्शकवृन्द यो टावर देखिएको छ, यो टावर पनि अहिलेको लागि यत्तिकै रहनेछ, यसमा कुनै पनि काम हुने छैन। यो टावर जस्ताको त्यस्तै यो टावरमुनि हाम्रो टोयलेटहरू छ भने त्यो टोयलेट अहिलेको लागि युजमा ल्याइनेछ। साथै अन्य दुई चारवटा कन्टेनर पहिला जस्तै युजको लागि, यो गेमहरू चलिरहेको बेला युजको लागि अन्य कन्टेनरहरू पनि ल्याइनेछ भने जुन यो चारवटा रुख छ दर्शकवृन्द, चारवटामा एउटा ढलिसकेको र अहिले एउटा छ भने, के अरे तिनवटा छ भने यो तिनवटा पनि ढल्ने लगभग पक्का पक्की नै छ। दुईवटा त एकदम हाई रिस्कीमा छ यो छेउतिरको, त्यसको फेदमा माटो कटान साथसाथै जरा पनि आधी काटिसकेको छ भने यसमा अब यो त्रिवि क्रिकेट मैदान लगायत यो त्रिभुवन युनिभर्सिटी र वन विभागले समयमै यसको समाधान गर्नुपर्ने देखिन्छ।
र अहिले हाम्रो जुन यो त्रिवि क्रिकेट मैदानको इस्ट जोनतिरको प्यारापिट बिल्डिङ छ, एकदमै रङ्गी चङ्गी, एकदमै आकर्षक देखिने। यसमा अगाडितिरको यो रेलिङको काम पनि सम्पन्न भइसकेको, यो ग्राइन्डिङ गर्ने काम, वेल्डिङ गर्ने कामदेखि लिएर अन्य रेलिङको काम पनि कम्प्लिट भइसकेको छ भने यसमा कुर्सी जडान पनि सम्पन्न भएसँगै यसको पछाडिपट्टिको बिमहरू प्लास्टर गर्ने साथसाथै प्राइमेरी गर्ने काम पनि भइरहेको छ र त्यो भागमा अहिले कुनै पनि कलरिङको काम हुने छैन, त्यो पनि तपाईँहरूमाझ मैले जानकारी गराउन चाहेँ। र यसमा हाम्रो पछाडिपट्टि अब धेरै कुराहरू उठिरहेको छ। अब यहाँ त्यहाँ सटर पनि निकाल्नेदेखि ड्रेसिङ रुमहरू साथसाथै अन्य धेरै कुराहरू उठिरहेको छ भने त्यो अब अन्तिममा क्यानले के गर्छ त्यो पनि त्यो क्यानले डिसिजन गरेपछि त्यसको अपडेट पनि तपाईँहरूमाझ ल्याउने नै छौँ भने दर्शकबिन साथसाथै जुन हाम्रो यो इस्ट जोन छ यसको पछाडिपट्टि पार्किङ हुनेछ। पार्किङको लागि त्यहाँ मैदान त्यो माटोको डिस्कोहरू सम्याउने काम पनि भइसकेको छ भने अन्य जुन हाम्रो यो 60,000 स्क्वायर फिटको साइडतिरको भागमा कुनै पनि पार्किङ रहने छैन र यतातिरको पार्किङको लागि जुन हाम्रो यो देखिएको क्यान्टिन छ यसको पछाडिपट्टि पनि पार्किङ रहनेछ भने अन्य जुन हाम्रो यो खाली स्पेस छ यो स्पेसमा पनि पार्किङ राख्ने भन्ने जानकारी पाएका छौँ भने अहिले चाहिँ यता एकदम हिलामै छ, माटोको ढिस्का ढिस्कीहरू छ। अब त्यो के गर्छ त्यो क्यानको क्षेत्र अधिकारभित्र पर्ने भएको कारणले गर्दा यहाँ अब त्यो के गर्ने कसो गर्ने त्यो अपडेट पनि तपाईँहरूमाझ हामी लिएर आउने नै छु। र अहिले फ्लड लाइटतिरको लागि यहाँ कन्टेनरहरू यो उहाँहरूको अफिसदेखि लिएर यहाँ सरसामानहरू राखिएको अवस्था छ। र यता हाइमास्ट पोल यो जडान सम्पन्न 1 नम्बरको भने फाउन्डेसन बनाउने काम पनि सँगसँगै तीव्र गतिमै चलिरहेको देख्न सकिन्छ। र यो ढलान सम्पन्न पावर हाउसको फर्मा फ्रेमहरू पनि सम्पूर्ण निकालिसकेसँगै यहाँबाट ओसार्ने काम भइरहेको पनि तपाईँहरूमा जानकारी गराउन चाहे। साथै अस्ति धेरै साथीहरूलाई यहाँ दुबो सुकाएको पनि मैले देखाएको थियो भने यो दुबो चाहिँ दर्शकबिन हाम्रो गेम चलिरहेको बेला पिचमा खाल्डाखुल्डी पर्ने भएको कारणले त्यसमा माटो राख्ने, पानी राख्ने साथै अनि त्यसपछि यो सुकाएको दुबो राखेर रोलरले पिच मिलाउने काम गरिने रहेछ भने यसरी यो सुकाएको यो दुबोलाई यो बोरामा प्याक गरेर स्टोर रुममा राखिन्छ भने यो हाम्रो गेम चलेको बेला एकदमै एनपिएल जस्ता 2-3 महिना कन्टिन्यू गेम चलेको बेला पनि युज गर्नलाई प्रयोगको लागि यसरी राखिने गर्दछ। र यो हिउँदमा भन्दा बर्खामा दुबो चाहिँ एकदमै हराभरा हुने र यो हिउँदसम्मको लागि हिउँदमा गेम भएको बेला पनि यही दुबोहरू प्रयोग गरिनेछ भने साथै दर्शकबिन धेरै साथीहरूको जिज्ञासा थियो कुर्सी जडानमा किन ढिलाइ भइरहेको छ भनेर। दर्शकबिन अहिले यो त्रिवि क्रिकेट मैदानमा कुर्सी जडान सम्पन्न सी ब्लकसम्म भएको छ भने अहिले ए ब्लक र बी ब्लकमा चाहिँ कुर्सी जडान हुन बाँकी छ र कुर्सी पनि केही मात्रामा अपुग भएको र कुर्सी जडानको लागि कुर्सी राखिने लेक साथसाथै नटबोल्ट र वासरहरू पनि कम परेको भएको कारणले गर्दा अहिले जडानको काम रोकिएको छ भने सामान चाहिँ आइपुग्ने क्रममा छ। झन्डै एक हप्ता अगाडि सुनौली नाकामा आइपुगेको भन्ने हामीले जानकारी पाएका थियौँ भने अहिले सुनौली नाकामा आइपुगेको पनि झन्डै एक हप्ता भइसकेको र अहिलेसम्म त्रिवि क्रिकेट मैदानमा आइपुगेको छैन। त्यो आउने बित्तिकै तपाईँहरूमा फेरि जानकारी लिएर आउने नै छु। र अहिले यसमा हाम्रो 4 नम्बरमा यो पोलहरू लस्करै step by step piece by piece मिलाएर राखिएको अवस्था छ भने 4 र 5मा पनि त्यसरी नै पिस बाई पिस लस्करै राखिएको अवस्था छ। र भोलिदेखि यो 4, 5 र 6मा सर्लक्कै यो जडानको काम सुरु हुनेछ। अहिले मिलाउने काम आज 4 र 5मा र 6मा पनि अलिअलि मिलाउने काम भयो भने अन्य अब जडानको काम भोलिबाट देखिनेछ। यो हाइमास्ट पोलतिरको जानकारी साथसाथै कुर्सीको यो पछाडिपट्टिको हाम्रो बिममा पनि अहिले प्लास्टरको काम चलिरहेको छ भने बाटो एकदमै हिलाम्मे, एकदमै सास्ती, फ्लडलाइट टिमलाई पानीले झन् धेरै नै समस्या पारेको देख्न सकिन्छ। अहिले एकदमै हराभरा रङ्गी चङ्गी र एकदमै आकर्षक देखिँदै आइरहेको यो हाम्रो त्रिवि क्रिकेट मैदानको दृश्य हो भने यो दृश्यबाट देखिएको साइडतिरको प्यारापिटको रङ्गीचङ्गी कुर्सी जडान सम्पन्न ब्लकहरू हो। अहिले यसमा माटो बालुवा राख्ने काम भइरहेको र यस स्याहार सुहार र गोडमेलको काम पनि भइरहेको छ भने साइडतिर जति यो हिलो पानी जम्ने समस्या थियो त्यो सम्पूर्ण समस्याहरू पनि समाधान भइसकेको छ अहिले ढल सरसफाइ गरेसँगै। र दर्शकवृन्द, यस्तै यस्तै नयाँ अपडेट र नयाँ भिडियोको लागि तपाईँहरूमाझ फेरि पनि आउने नै छु। सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अहिलेलाई बिदा भए। जय देश, जय खेल, शुभरात्रि,